यो हामी माथि झर्दै गर्दा मन्दिर होइन,
मन्दिर
यो
एउटा मन्दिर सिडी, सिडीको गेटमा एउटा मन्दिर देख्यौँ।
सिँढीको गेटमा ठ्याक्कै मन्दिर, सिँढीको मेन भागमा यो मन्दिर।
यो त अत्यन्तै धार्मिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ रहेछ।
यो पहिला
सर, यो पहिला यो तासै नदिएर भयो, नभए त्यो त पहिल्यै हुने कार्यक्रम हो यो।
यो पहिला जयसुर गोदे जयसुर भोटेका भोटा जम्मी हट्ने बाटो यो सर, जयसुर जाने बाटो यो हो।
ए जयश्री
जयसुर रेलको हट्ने बाटो यहाँपट्टि डाँडामा मिल्छ हेर्नुहोस्, यहाँबाट क्रसिङ हुनु नापानी भन्ने ठाउँमा मिल्छ हेर्नुहोस्। रोड नकाट्यो भने अगाडिको यो बाटो छ नि, हामी पनि हिँडेको बाटो यो
यो असम जिल्ला पुरा हान्ने बाटो।
ए उहाँ जाने चिसापानी जाने बाटो,
चिसापानी जाने यो जङ्गलघाट कोलीबाट जहाँ
यो
ए
तरे पनि मेन बाटो यहाँबाटै आउने यो एकदम।
यही बाटो।
त्यो तल त बाटै छैन, त्यो जमिन हुन्थ्यो घरहरू जानै दिँदैन थियो त्यहाँबाट।
आधा बाटोसम्म हिँड्ने बाटो हुनु न,
आधा असम पुरै कालीगोटे भेडा गोडा जो भए पनि यो बाटोबाट हिँड्ने एकदम।
हजुर।
कालीकोट सहितका मान्छे।
कालीगोठ सब। अब त्यो गाउँ तोली जाने मान्छे हिँड्थ्यो त्यहाँ मात्र अटो थियो त, त्यो बाटो थियो, हाम्रो बाटो थियो उता जानेवाला।
त्यो त तोलीको लागि, तोली पोलीको लागि, टिक्चा लागि।
तोली कोलीको हरिप्रसादले काटेको रोड थियो नि त औँडाइ, हामी जान्थ्यौँ घाचा गुच्चाबाट। यो चाहिँ मेन सर्भर बाटो जयसुर गिरीको जयसुर गोदे पारी।
यो बाटो यसो जाँदा छोटो पर्ने कि तल्लो बाटो छोटो तल?
अहिले त छोटो त त्यो पऱ्यो सर, पहिलाको छोटो यो,
छोटो त यही हो सर, अब रोडको हिसाबले छोडे।
ए
पहिलाको छोटो कसरी भने सर्टकट बाटो, हावाहुरीमा नलाग्ने। अनि टाठा बाख्रा आउँथ्यो, अहिले भेडा लिएर आउँथ्यो नि त, बस्नु मिल्ने हिँड्ने बाटो यो मात्रै, अन्त हिँड्नै नमिल्ने भने त्यो त छोटो बाटो हाम्रो चिक्जा जान लागि मात्रै, तोली कोलीको लागि मात्रै।
ए
त्यो पनि हरिप्रसादले काटेर रोडै घाचाको चरिकन हन्टा भन न उसरिकन त्यो जुया जैसुदेखि पुरा टोटल हिँड्ने मान्छेको यही हो। जङ्गलघाट त नि त्यो, अनि यो कोली जङ्गलघाट त नि यो कोली मर त नि त्यो भन्छन्। एउटा मन्दिर अब यहाँबाट स्थापना हुने भयो कोही केटाको मोडमा, अब मेन मोडमा भनौँ न उता जाँदाखेरि यो पुरानो बाटो एकदम चलाउँदै हिँड्ने।
एउटा यो स्थापना हुने मन्दिर। ए
यहीँचोटि भारी लिएर आएको सर यहाँ म जङ्गलबाट तल कोली बाबिया चौरबाट चिसापानीबाट त्योतिर त्यो दीर्घ साउथतिर एउटा यो मन्दिर छ यो यी नयाँवाला केटाहरूको आउने।
ए ल
पहिला त स्थापना मात्रै थियो, सानो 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 थिए, ए भोकसोक खाने आफ्नो बनाएको थियो नि त, अरू पूजा कसरी त्यस्तै थियो। अहिले अब यो योजनाको कारणले यिनीहरूले आफ्नो कामहरू गरिरहेको छन् भनौँ।
मन्दिर बनाइरहेछन्।
यहाँ सरकार आएको कारणले भनौँ न, यहाँ अब जिल्ला आयो नि त हाम्रो, तपाईँको नभए चाहिँ मल्सिना जिल्लाले कहाँ हेर्ने थियो र मन्दिर सन्दिर हेर्न लाग्ने थियो, सम्भव भएन होइन।
स्थानीय त्यो के सम्भावना थिएन।
कुरो त हामी छौँ छैनन्। ओके, अब पनि कालसेनी थान भन्ने के हो नि, यसो कालसेनी त कति हेऱ्यो कति बेला मल्सिना जिल्लाले होइन, समस्यै भएन नि त त्यो। यहाँ जिल्ला आएको कारणले अब यस्तो गर्नुपर्छ हामीले, यो सहित यस्तो हो बनाउनुपर्छ भन्ने धारणा सबैको भएर सबै काम चाहिँ भनेको। अब यो हाम्रो सरको घर भइगयो, भाइ सरको घर।
ए
ल यहाँबाट सिधी सिद्धि सर, अब हामी राइट पहिला त्यो बाटो हिँडेका, अहिले यो बाटो आयौँ चौकी सही भनेर।
ए अघि त्योबाट गयो।
हजुर त्यहाँबाट जानुभयो होला। ओके,
अब हामी यसमा माथि जाँदा दुईवटा बाटो आउँदो रहेछ नि, एउटा त्यताबाट जाने एउटा यताबाट जाने।
कटौती दुई बाटा भए यताबाट आउनु।
त्यो लोकल बाटो पऱ्यो, अब यो सिडीबाट यो भैरवी स्थान जाने
यो फेमस बाटो भयो, यो फेमस बाटो भयो भैरव स्थान, भैरव स्थान। यो अब यहाँ पोखला खोला, यो पोखला खोला पानी खान्छ, पोखला धारा।
पोखला खोला यो। ए ल,
पोखला खोला भने मेन बजार पहिले यहीँबाट पानी खान्छ, उताबाट नआउँदाखेरि।
अहिले पनि पानी छ?
अब पानी छ त छ, धारो देखिन्छ तल खाल्छ त, यहाँनिरबाट धारो देखिन्छ बग्या धारो जस्तै अब सानो भन्नु छ, त्यो पुग्नु सक्यो मजासँग।
ए छ।
अब यो स्वास्थ्य चौकी हाम्रो होइन, त्यो लागि घर
ल यो बाटो माथि जाने परको भैरवी स्थानको लखान्द्रा, यता
भैरव स्थान। हजुर अब पारी नजिक छिमेकी दैलेख यो गाउँ, दैलेख गाउँ देखिन्छ त, पर दैलेख पनि हेर्नु पर पारी देखिनु ट्याक्कै पारी देखिन्छ नि त।
दैलेखका गाउँहरू देखिए, दैलेखका गाउँहरू देखिए। अब हामी बजारमा
झऱ्यौँ ठ्याक्कै कालसेनीबाट झरेर हामी अब बजारमा आयो, ठ्याक्कै मेन रोडमा आइपुग्यौँ।
ल मूल बजारमा आइपुग्यौँ।
कालसेनी फाल्दै त्यहाँबाट देखिन्छ सर, ऊ त्यो मन्दिर हेर्नु, हामी गएको त्यहीँ त हो नि, फर्केर हेर्नु न ऊ त्यो देखिन्छ नि त्यो ट्याक्कै गरेर।
यो मूल ए ल ल मूल बजार। हामी त कालसैनीको पर्यटकीय क्षेत्र घुमेर आयौँ।
हजुर नमस्ते।
अरू के छ खबर, ठिक छ? ल अब बजारको मूल हजुर
अब फेरि नयाँ योजना यहाँको भित्र यो ढुङ्गाहरू आएको छ नि त्यहीँ ठुला वाला, यो टाइल बनाउने तल बिछ्याउने पुरै मन्दिरभरि यो उसमा यो घेरा पर्खालभित्र तल मसला हालेर मार्बल बिछ्याएन भन न सिधैमा पुरै ढुङ्गा बिछ्याइदिने तल मसला हाल्ने, अब मसला हाल्नुपर्छ त्यो मानुसको जति इन्चीको ढुङ्गा छ नि जस्तो छ नि चौकडो हाल्ने ठ्याक्क सबै बिछ्याइदिने कुरो खसक्कै भाडी हुन्छ
के गर्ने यो खास? ए पुरै ए ढुङ्गै बिछ्याउने। ए गजब गजब। त्यही त म के को लागि ढुङ्गा पनि राम्रो राम्रो आएको छ नि।
आनन्दै। यो अहिलेको बिरो त्यही हो, यो बालुवा सोलुवा आएर सब रेडी छ, यो काम तयारीमा छ यहाँ यो ढुङ्गाहरू।
ल घुमेर ल घुमेर आइयो यो मन्दिरमा आइयो। कहाँ? नै पर्दैन पर्दैन पर्दैन, ठिक छ।